म चाहिँ मेस्सीको फ्यान। अर्जेन्टिनाले चाहिँ 3 गोल, फेरि मेस्सीले फेरि है पाएन क्या, गाह्रै छ। This vlog, like and subscribe this channel, hit the bell icon. Hello guys, welcome back to my channel, welcome back to my new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ। म चाहिँ हल्का ठिकै भनौँ। अनि हजुरहरूले हेरिसक्नु भयो होला, वर्ल्ड कप सुरु भइसकेको छ र हाम्रो वर्ल्ड कपमा चाहिँ म चाहिँ मेस्सीको फ्यान। अर्जेन्टिनाले चाहिँ 3 गोल, फेरि मेस्सीले फेरि है। फेरि अहिले बार्साको जर्सी लाएर हिँडेको किन भन्दा अर्जेन्टिनाको जर्सी मैले नेपालमै बिर्सेको छु। अब मेरो त्यो गिटार आउने बेलामा त्यो जर्सी पनि मैले चाहिँ नेपालबाटै मगाउँदैछु क्या। मेस्सीले चाहिँ 3 गोल हानिसकेको थियो फर्स्ट गेममै, अर्जेन्टिनाको फर्स्ट गेममा मेस्सीद्वारा ह्याट्रिक है। हेलो, कस्तो इको आउँछ कि यहाँ, पुरै त्यो चित्रहरू छ ब्याटको, दामी छ है। यो अन्डरग्राउन्ड जस्तो यहाँ माथि बाटो छ क्या, फेरि पिच रोड। अर्जेन्टिनाले ह्याट्रिक हानिदिएको छ क्या मेस्सीले, भनेपछि बुझ्नु अर्जेन्टिनाले कस्तो खेलेको छ। अब हो, सबैको आफ्नो टिम हुन्छ, सबैको आफ्नो सोच हुन्छ, सबैले आफ्नो टिम मनपर्छ। तर मलाई चाहिँ पहिल्यैबाट मेस्सी मनपर्थ्यो र म चाहिँ अचम्म परेको क्या फर्स्ट गेममा। पोहोर पहिलाको पालि चाहिँ हारेको थियो क्या फर्स्ट गेममा, वर्ल्ड कप त्यही पनि फाइनल जित्यो होइन। र अहिलेको पालि फर्स्ट गेममै मेस्सीले 3 गोल हानिदिएको छ भने चाहिँ अब यहाँ 3वटा स्टार थियो भने एउटा स्टार चाहिँ थपिन्छ कि भन्ने चाहिँ मलाई चाहिँ लागिरहेको छ। हजुरहरूलाई कस्तो लाग्यो त यो पार्क? दामी छ। अस्ति नै मैले भ्लग बनाइसकेको थिएँ, बच्चाहरू खेल्ने ठाउँहरू छ त्यहाँ। हो, म चाहिँ आज उ त्यहाँ हल्का माथि चाहिँ त्यो पार्क छ क्या, त्यो पार्कमा जान्छु। त्यहाँ हल्का फुटबल खेल्न मिल्ने जस्तो पार्क छ, ड्राई पिकनिक खान मिल्ने जस्तो पार्क छ भन्नेको कुरा सुनेर चाहिँ मैले चाहिँ त्यहाँ जान लागेको। अनि हजुरले चाहिँ कुकुरलाई लिएर आएर हगाउन चाहिँ मिल्दैन है, यहाँ चाहिँ एकदम क्लिन राख्नुपर्छ ठाउँहरू। पानी पनि बढेको रहेछ यार अहिले त। ल, अस्ति नै म आउँदा यहाँ घाँसहरू केही पनि थिएन हौ, काटेको थियो हौ। अहिले सब घाँसहरू पलाइसकेको रहेछ, म आएकै छैन नि त। त्यो गाइज, म चाहिँ अब यसो त्यो पार्कतिर जाँदैछु। अब हेरौँ यहाँभन्दा के के देख्छु है, मैले चाहिँ के के नयाँ कुराहरू देख्छु, म हजुरहरूलाई चाहिँ एक्सप्लोर गराउँछु आज। कन्टेन्ट चाहिँ थाहा पाइसक्नु भयो होला के थियो। अब चाहिँ कन्टेन्टमा अर्को एउटा कन्टेन्ट चाहिँ एड गरौँ है। र चाहिँ के थियो भन्दा चाहिँ यहाँ घाँसहरू काटेको थियो अस्ति नै, अहिले चाहिँ पलाइसकेको रहेछ भने चाहिँ म धेरै भयो नआएको, मैले चाहिँ त्यो कुरा बुझेँ। अनि यहाँ यस्तो यस्तो यहाँ फल्छ कि यहाँ के भन्छ अरे भन्ने आएन, त्यो काफलहरू फल्छ क्या। अनि त्यस्तो खाएको के त्यो खाएर त्यो अब सोध्दै नसोधी खाएर त्यो भियतनामीहरू 5जनालाई चाहिँ डिपोर्ट गरिदिएको थियो क्या। भनेको यहाँ चाहिँ बाटोमा जहाँ नि भेटिन्छ खानेकुराहरू, सुन्तला होस् जे होस् यहाँ भेटिरहेको छ क्या। अनि त्यो नसोधिकन खायो भने चाहिँ हामीलाई चाहिँ डिपोर्ट गरिदिन्छ है। त्यो चाहिँ रुल्सभन्दा बाहिर जानुपर्छ। ठुलै भएर रहेछ। अनि हजुरहरूलाई चाहिँ आजको मेरो आउटफिट भन्नै बिर्सेको। माथि चाहिँ जर्सी बार्साको, तल ब्ल्याक प्यान्ट अनि जोर्डन सुज अनि ब्याग, साइड ब्याग, अनि मेरो हातमा मोबाइल छ। त्यही हो आजको मेरो आउटफिट। जर्सी किन बार्साको भन्दाखेरि कन्टेनरको जर्सी एउटा भन्नु होला, मिलाएर बुझ्नु न आफै, बार्सा र अर्जेन्टिना आफै मिलाएर बुझ्नु। अनि जर्सी चाहिँ मैले ल्याउन बिर्सेँ, अब मैले अघि नै भनिसकेँ, त्यो कुराहरू आफै मिलाएर बुझ्नु। ठाउँ एउटा नयाँ कुरा के छ भन्दा खै यहाँ चाहिँ के छ कि यो यहाँबाट उहाँ परस छ पुरै, यो चाहिँ के हो थाहा छैन, यसको लागि चाहिँ बुझ्नुपर्छ के हो, तर जे होस् छ। ठुल्ठुलो बिल्डिङहरू छ यहाँ चाहिँ, हेर्न सक्नुहुन्छ। एउटा ठुलो बिल्डिङ छ यहाँ छ, फुलहरू धेरै छ यहाँ। कताको आज हल्का लामो बनाइदिने हो किनकि मेरो च्यानल डाउन भयो नि त, अनि च्यानल डेडै भइसक्यो कि मेरो, सब्सक्राइब पनि छैन, केही पनि छैन। यो चाहिँ फुल। त्यही हो गाइस, मेरो चाहिँ च्यानल डाउन भइसकेको छ है, सब्सक्राइबर नै डाउन, पुरै च्यानल डाउन भइसकेको छ। हजुरहरूले जे होस् एउटा लाइक कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। च्यानल डाउन भए पनि कहिलेकाहीँ भिडियो चाहिँ म हाल्छु है, किनकि त्यो चाहिँ मेमोरेबल हुन्छ। पनि फुल देखेँ क्या, फुल हजुरले जहाँ पनि देख्न सक्नुहुन्छ। यहाँ पनि एउटा नयाँ घर बनाउन लागेको रहेछ। ल यस्तो छ है, यहाँ घर बनाउनु पर्यो भने एकछिनमा बन्छ।
यहाँ पनि फुलै फुलहरू छ पुरै। त्यो गाइज, अनि कपाल काट्न पाएको छैन, कपाल डेन्जर ठुलो भयो अनि हावाले उडाएर कपाल चाहिँ ठुलो भयो, काट्न पाएको छैन। अनि हावा डेन्जर लागिरहेको छ चाहिँ। सनसेट हुन अझै टाइम लाग्छ, बल्ल त त्यहाँ छ, अझै टाइम लाग्छ। यहाँ ठुलो एउटा बिल्डिङ छ है, यहाँबाट अझै यो छ नि यो एउटा ऊ त्यो बाटो क्रस भइसकेपछि अलि उता अझै अहिलेसम्म जति हिँडेँ नि त्यति नै म हिँड्नुपर्छ क्या। अनि बल्ल म चाहिँ त्यो ठाउँमा पुग्छु। म चाहिँ हजुरहरूलाई यहाँको है जापानमा कतिवटा पाङ्रा छ यसमा, एउटा दुईवटा तिनवटा पाङ्रा, यही हो है, तिनवटा पाङ्रा स्कुटर। अनि हल्का माइनसमै छु भनौँ। अनि कस्तो हावा लागेको हो, कामहरू पाएको छैन अनि आफ्नो कुराहरू छुट्टै छ। साउन्ड आयो फेरि बनाउनु लाग्यो, कस्तो दामी देखिन्छ होला त। एउटा सिनेमेटिक खिचौँ है त्यहाँबाट, 3 2 1 सिनेमेटिक है। अहिले चाहिँ म आइसकेँ ओवादा ब्रिजमा है। त्यो गाइज, अहिले चाहिँ म आइसकेँ यो ओवादा ब्रिजमा। अनि यहाँबाट अझै म स्ट्रेट जान्छु, त्यहाँभन्दा सिधै माथि गएपछि स्टेसन आउँछ है, एउटा स्टेसन आउँछ। त्यो स्टेसन थाहा छैन, म चाहिँ देखिरहेको थिएँ। त्यो आएको काम पर्ने बेला यहाँ आउँदा चाहिँ मैले देखिरहेको थिएँ क्या ट्रेनहरू गइरहेको। उता उता कुन बाटो आयो, हल्का माथिसम्म जाउँ न, त्यो पार्कै हो त्यो, ड्राई पिकनिक गर्न। त्यो गाइज, अहिले भर्खर चाहिँ सिनेमेटिक खिचेँ मैले। ऊ वहाँ चाहिँ यो चाहिँ हामी फुलहरू देख्न सक्छौँ। यहाँ जहाँ पनि फुलहरू छ, जता नि हजुरहरूले चाहिँ यो फुलहरू छ नि सब भेट्नुहुन्छ क्या। हावा पनि लगाइरहेछ अहिले, यस्तो छ क्या पानी पर्छ, आज फेरि पानी पर्छ भनेर भनेको थियो वेदर। अनि अहिले फेरि हावा लगाइरहेछ, अघि घाम थियो, अहिले कुन बेला पानी पर्ने हो थाहा छैन। यो एक महिना यस्तै छ लाइक, कहिले पानी पर्छ, कहिले के गर्छ, कहिले घाम लाग्छ अरे। अब यस्तो फुलहरू यहाँ अझै पनि छ। अब आइसक्यो भनौँ, ऊ त्यहीँ हो, यो सेतो यो छ नि, यो क्रक यो कटिसकेपछि त्यहीँ हो कुनामा। हेरौँ है कस्तो रहेछ। ऊ फेरि बिल्डिङ बनाउनु लागेको रहेछ त्यहाँ पनि। हल्का माथि जाउँ अनि त्यसपछि भेटौँ अब। त्यो गाइज, मैले चाहिँ हजुरलाई भनेको पार्क चाहिँ यही हो। यहाँ फुटबलहरू खेल्न मिल्छ। अनि हजुरलाई देखाउन त मैले भनेको पार्क चाहिँ यही हो है। यहाँ चाहिँ हामी फुटबल खेल्न मिल्छ अनि ड्राई पिकनिक गर्न मिल्छ। कसैलाई साइकल सिक्नु छ होइन, साइकल चलाउन आउँदैन, कसैलाई साइकलहरू सिक्नु छ भने यहीँ आएर सिक्दा हुन्छ है। यहाँ जे नि गर्न मिल्छ हजुरहरूले। रनिङ गर्नु छ भने बिहान आएर यत्रो रनिङ गरेर पुरै है गर्न सक्नुहुन्छ। हजुरहरूलाई अब साथीहरूसँग अब कम्पिटिसन खेल्नु छ रेसको भने यहीँ आएर गर्न सक्नुहुन्छ। र कस्तो लागेको छ हेर्नु, यो नै उडाइदिएको कि यो हावाले हो पुरै। अनि यो ठाउँमा चाहिँ मैले मेरो गिटार ल्याइसकेपछि चाहिँ म कभर सङ बनाउने सोचेको छु। यो ठाउँमा भयो अनि कोमिया पार्कमा है, म चाहिँ गिटार आइसकेपछि चाहिँ म कभर सङ चाहिँ म निकाल्छु है। यस्तो रुखहरू छ है यो पार्कमा चाहिँ। अनि यहाँभित्र पुरै जङ्गल हो, यसमा के पो छ यार, पुरै जङ्गल हो यो, के को रुख हो यो। यहाँ आएर हजुरले जति नै गीत गाउनु कसैलाई डिस्टर्ब केही पनि हुँदैन। त्यही गाइज, हजुरहरूलाई चाहिँ यो पार्क कस्तो लाग्यो भन्नु है। यहाँ चाहिँ म गीत गाएर भिडियो बनाउँछु चाँडै नै है त। त्यो गाइज, अब चाहिँ म यहाँबाट गएको है, किनकि अब रुम जाने टाइम पनि भयो, धेरै बेर बस्नु हुँदैन, गिटार छैन, नत्र त धेरै बेर बसेर धेरै गीतहरू कभर सङ गरेर चाहिँ म यहाँबाट जान्थेँ क्या। अब गिटार छैन नि त, अनि त्यसपछि त्यही भएर गइहाल्छु अब म चाहिँ। हल्का भिडियोहरू खिचेँ, गिटार चाँडै मगाउँछु, पहिला काम पाउँछु अनि त्यसपछि मगाउँछु भनेको काम
पाएन क्या, गाह्रो छ।
चाहिँ नजिक नजिक आउनु लाग्यो। यो the bridge आइसकेको छु म चाहिँ, अघि भर्खरै भनेको थिएँ। अब चाहिँ म फर्केर यो ब्रिज आइसकेँ। अनि अस्ति चाहिँ म सेन्सेसँग चाहिँ गीत गाएको थिएँ, किनकि सेन्सेलाई थाहा छ कि मलाई चाहिँ सिङ्गिङ मनपर्छ भन्नुभएको थियो।
सेन्सेलाई नि अनि मन पर्दो रहेछ। वातासी वा सुकी भन्नुभएको थियो, सेन्सेलाई नि जे होस् त्यो गीत चाहिँ मन पर्दो रहेछ भन्नुभएको थियो। मलाई चाहिँ कुन गीत गाउन आउँछ भन्नु थियो, मलाई इङ्ग्लिस नै आउँछ अनि नेपाली सङहरू आउँछ भनिदिएको थिएँ। अनि गिटार आएपछि चाहिँ सेन्सेलाई पक्कै पनि त्यो गीत गाएर चाहिँ भिडियो बनाएर चाहिँ म सेन्सेलाई देखाइदिन्छु क्या, होइन? के हुन्छ हेर्दै जाउँ। त्यही हो। ल, अब चाहिँ म उता ब्रिज आइसकेको छु। गिटार चाँडै नै मगाउँछु सोचेको छु, तर काम कहिले पाउँछु, त्यो काम पाइसकेको एक महिनापछि चाहिँ म गिटार मगाउँछु क्या। अब काम झन् माइनसमा जान्छु। अनि त्यही भएर घाम पनि अस्ताउन लागिसकेको छ र अहिले चाहिँ 5:30 भइसकेको छ। अहिले किन आज चाहिँ खोइ अल्छौँ उज्यालो छ यार, 5:30 भइसक्यो भन्यो नि। अहिलेको यो एक महिना चाहिँ यस्तै हुन्छ, कहिले पानी पर्ने, भक्कसी घाम लाग्ने, ढिलो राति हुने, यो एक महिना त्यस्तै छ। त्यसपछि चाहिँ डेन्जरै गर्मी बढ्छ भनेको छ। हाचिगाचुमा चाहिँ धेरै जसो छुट्टी नै हुन्छ कति ठाउँ पएमा। हाचिगाचु भनेको चाहिँ यो 8 महिना अगस्तमा चाहिँ हाम्रो छुट्टी नै हुन्छ धेरै जसो। अनि त्यही हो, अब धेरै कुराहरू देखाउनु छैन। अब चाहिँ यहाँबाट चाहिँ म रुमतर्फ लाग्छु। त्यो पार्कमा अनि त्यो घर साइडको पार्कमा, उताको पार्कमा चाहिँ गिटार आइसकेपछि कभर सङहरू म खिच्छु। झन् छुट्टै छ है, मैले अघि देखाएको थिएँ नि, डिस्टर्ब नहुने तरिकाले नै घर बनाउँछ। अनि त्यही हो guys, thank you so much for watching this vlog. Like and subscribe this channel, hit the bell icon. अब चाहिँ नेक्स्ट भिडियोमा भेटौँ बा, किनकि कहिलेकाहीँ यसरी भिडियो बनाउन मन लागेको बेलामा चाहिँ म भिडियो बनाएर हाल्छु, हजुरहरूले हेर्नु होला। च्यानल डाउन भएको छ तर केही छैन, कहिले कहिलेकाहीँ हालिरहेको छु भिडियो। अनि होप हजुरहरूलाई चाहिँ भिडियो मन पऱ्यो होला and thank you so much for watching this vlog। फेरि पनि हस् त, जय नेपाल।